राष्ट्रिय सभामा रिक्त रहेका सदस्य चयनका लागि आज मतदान सुरु भएको छ। 2082 फागुन 20 गतेदेखि राष्ट्रिय सभामा 17 जना सदस्यको पद रिक्त हुँदैछ। यसका लागि बिहान 9 बजेदेखि मतदान सुरु भएको निर्वाचन आयोगले जनाएको छ। मतदान अपराह्न 3 बजेसम्म जारी रहनेछ। रिक्त हुने 18 पदमध्ये कोशी प्रदेशमा खस आर्यतर्फको एउटा पदमा निर्विरोध भएको थियो। बाँकी 17 पदका लागि आज निर्वाचन हुन लागेको हो। कोशी प्रदेशका खस आर्यतर्फका उम्मेद्वार नेपाली काङ्ग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भएका हुन्। बाँकी 17 पदको मतदानका लागि सातै प्रदेशका राजधानी स्थित तोकिएको मतदान स्थल तथा मतदान केन्द्रमा मतदान सुरु भएको हो। कोशी प्रदेशको प्रदेश निर्वाचन कार्यालय परिसर विराटनगर मोरङ, मधेस प्रदेशको महेन्द्रनारायण निधि मिथिला संस्कृति केन्द्र जनकपुर, बागमती प्रदेशको भुटनदेवी माध्यमिक विद्यालयमा मतदान सुरु भएको छ। त्यसैगरी गण्डकी प्रदेशको प्रदेश निर्वाचन कार्यालय, लुम्बिनी प्रदेशको कर्मचारी मिलन केन्द्र घोराही, कर्णाली प्रदेशको प्रदेश निर्वाचन कार्यालय परिसर र सुदूरपश्चिम प्रदेशको प्रदेश निर्वाचन कार्यालय परिसरमा मतदान भइरहेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेशसभा सदस्य, नगर प्रमुख तथा उपप्रमुख एवं गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष मतदाता रहने व्यवस्था छ। प्रदेशसभा सदस्यको मतभार 53 र स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार 19 रहेको छ।